उहाँ भनेको 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भयो, चैत्र गत 27। कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गइ पो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ।
ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त आउनु भएन भनेर मैले भनेँ। अनि त्यस पछाडि भेनालाई मैले के के भएर भनेर भनेँ। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है, मैले यो 28 गते
28 गतेको कुरा बिहान त्यस्तै कति बजी, 5 बजी।
5 बजी कति बजेको थियो नि त्यो त थाहा भएन।
अनि तपाईँले फेरि दोस्रोचोटि दोहोऱ्याएर सोध्नु भएन कि त किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थेँ त, अनि कसरी सोध्नु, देखेन अरे, देखेन अरे।
उसले देखेन अरे कहीँ गएको, यताउता कहीँ गएको।
त्यो
त्यो छोरी मान्छे अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने, यता कोही छ यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो कल डिटेलमा चाहिँ अब उहाँ भनेअनुसार होइन, त्यहाँनिर रेकर्ड भए अनुसार चाहिँ तपाईँकोमा आएछ। के के भनेछ तपाईँको बहिनी?
म उहाँ हाम्रो भेनाजुकीमा थिएँ। दाइ मैले पैसा रिसिभ गरिसकेँ अनि ल भयो त नि तिम्रो काम बन्यो। किस्ताको कुरा थियो, किस्ता तिर्नुपर्ने भनेर बहिनीले भन्नुभएको थियो। अनि मैले चाहिँ यताउता खोजेर पठाइदिएको पैसा हो। अनि हाम्रो दिदीहरूकोमा आएको थिएँ। अनि भोलिपल्ट बिहान मलाई कल गर्यो, भतिजले भदैले मलाई पैसा पठाइदियो र रिसिभ गरिसक्यो। ल तिम्रो काम बन्यो भने ठिकै छ त बहिनी, त्यति नै हो, त्यति
त्यति नै है। ल एउटा कुरा तपाईँ दुईजना क्लियर गरौँ होइन, यहाँ आउनुहोस् त, तपाईँ एकचोटि क्लियर गरौँ, उहाँ र तपाईँको क्लियर के चाहिँ गरौँ भने उहाँले आरोप, तपाईँले आरोप लाउनु भएको छ उहाँलाई
होइन, उहाँलाई त मलाई कन्फ्युजै छ क्या, यहाँ कल डिटेल्स पनि अझै सुनाउन सक्छु कि।
होइन, यहाँ बस्नु, यता उभिदिनु, यहाँ उभिदिनु।
हजुर हजुर,
उहाँले आरोप लाउनु भएको छ कि पैसा यताउता भनेर आरोप आफ्नै दाजुलाई लाउनु
1 लाख चाहिँ माग्नु भएको रहेछ नि त।
मागेको हो। तर मैले अहिले थोरै एमाउन्टमा म दिनु सक्छु, ठुलो एमाउन्ट अहिले ममा काम भएको छैन भनेर बहिनीलाई म चाहिँ भनेको।
त्यो पनि मलाई थाहा छैन। अनि
तर पैसा मागेको चाहिँ मलाई 1 लाख एक्ज्याक्टली हो, तर मैले त्यति नै
आएको छैन।
कति कति पैसा मागेछ तपाईँले?
दिनु।
ल
गते त मलाई त्यति थाहा भएन, म पनि एउटा व्यापारी।
होइन, हराउनु 27 गते हराएको रहेछ, कति कति चाहिँ उहाँले?
त्योभन्दा मलाई समथिङ 18 19 17 18 19 को बिचमा चाहिँ हाम्रो कुरा भएको छ त्यसमा होइन। अनि म चाहिँ ठुलो एमाउन्ट दिनु सक्दिनँ बहिनी, मलाई पनि ठुलो व्यवहार छ।
होइन, किन चाहियो? ज्वाइँले फोन गर्न भन्नु सक्नु भएन?
होइन होइन, त्यो हाम्रो ज्वाइँ र बहिनीको बिचको कुरा हो। मेरो चाहिँ व्यवहार यस्तो बिग्रिरहेको छ, मेरो पनि बिग्रेको छ, छोरीको मैले पनि बिहा गरेको छु, मलाई पनि व्यवहार छ। बहिनी अहिले तिमीले त्यसो नभन, सानो सानो कुराहरूमा म सहयोग गर्दै जान्छु तिमीलाई भनेर एक्ज्याक्टली भनेकै हो मैले।
भने तपाईँले यो कल डिटेल कसरी थाहा पाउनुभयो कि उहाँलाई त्यस्तो खालको कल कसरी थाहा पाउनुभयो तपाईँ?
मैले भनेको उहाँ साड दाई होइन, अनि माइला दाई मार्फत हल्का थाहा पाएँ होइन।
अनि यस्तो शङ्का लागेको छ भनेर उहाँले आरोप लगाइदिएको छ, त्यता पनि शङ्का लागेको छ यस्तो भन्ने।
होइन, म मात्रै शङ्का र आशंका
त्यही त उहाँले भनेको पहिला यता के हो सन्चो बिसन्चो अलिकति कल गर्नुहुन्थ्यो, तर यो परिस्थितिमा कहिले कल पनि गर्नु भएन।
त्यो व्यवहारिक विषयमा गर्नुभएको होला, ठिक होला, आफ्नो आफ्नै ठाउँ।
अनि यसरी मेरो मिसेसले उहाँ दाईसँग यसरी पैसा मागेको कुरा पनि मलाई थाहा पनि छैन पनि भन्नु चाहिँ एकचोटि भनेको थियो, किन यसरी धेरै पैसा माग्छस्, औकात अनुसार अलिकति अब व्यवहार अनुसार चाहिँ घाँटी हाड निलाउँ, त्यो अनुसारले व्यवहार गरौँ, किन यसरी, त्यो थाहा छैन, थाहा छैन,
त्यो पैसा चाहिँ के गर्नु खोजेको रहेछ? 1 लाख चाहिँ के भन्थ्यो बहिनीले?
मेरो चाहिँ एउटा किस्ता छ 3-4वटा संस्थामा, त्यो तिर्नुपर्ने छ दाइ। त्यो एउटा संस्थाको चाहिँ पुरै तिर्छु, त्यस पछाडि मेरो घरको व्यवहारहरू सबै मिलाइसकेपछि फेरि रिटर्न गर्छु भनेर चाहिँ मलाई भनेकै हो बहिनीले।
छ उहाँ तपाईँको श्रीमती हो छ, दुई चारवटा किस्ता तिर्नु छ, कहाँ कहाँ छ,
छ। त्यो त यहाँ अब लाली गुराँस कि के पो भन्थ्यो हौ त्यो,
कति कति छ ल भन्नु त? लगभग 1 लाख धान्ने छ।
समथिङ त्यति नै होला। अहिले अब 40-50 समथिङ अब कतिले त्यति पुरा हुन्छ होला।
त्यस ल त्यो पनि कुरा सत्य रहेछ, सत्य कुरा रहेछ होइन?
सत्य कुरा हो, सत्य हो। म ढाँट्दिनँ, म मेरो चेलीलाई अपराध मैले गर्दिनँ।
होइन, उहाँले पनि छ भन्यो भने उहाँको कुरा तपाईँको कुरा मिल्यो भने
होइन, मैले साइन गरेपछि मात्र त पैसा पाएँ नि त त्यसले।
तपाईँको 22 गतेको किस्ता थियो,
यहाँ आउनु तपाईँ, यहाँ भेना र सालीको नि तपाईँको।
22 गतेको किस्ता थियो भन्दा 22 गते नै पठाउनु भएको होइन तपाईँले पैसा?
22 गते या त 23।
त्यो त मलाई थाहा छैन, उसैले मात्र थाहा छ।
होइन, त्यो यस्तो हुन्छ नि त।
सबै व्यवहार उसैले सम्हालु, बुवा आमाले सोध्दा बुढाबुढीले के सोध्नु होइन,
यस्तो हुन्छ नि त भेना, तपाईँले सहकारीको एउटा कुरा, सहकारीको ऋण छ भन्ने कुरा तपाईँलाई थाहा भए पछाडि तपाईँलाई 22 गतेको किस्ता उसले तिरेन भने त तपाईँलाई किनकि साइन गर्नुभएको छ नि त, तपाईँलाई सोध्छ नि त, सोधौ सोधौ
सोध्छ नि त, सोध्छ, सोध्या छ,
होइन, तिरेको छ कि छैन अरे?
तिर्या छ, तिर्या पनि छ होइन, तर तिरिएन उ गरिएन, इनकेस अफ सर्टेज भयो उ गऱ्यो भने मलाई चाहिँ इन्फर्म गर है।
ए तिरेको छ भने त्यो पैसा त्यहीँ गयो
तर उसले भनेको एकलौटी म आफै जे गर्छु भन्ने मात्र कुरा गर्थे,
होइन। अब त्यो त अब हामीले जान्दा पनि अब तपाईँले व्यवहार गर्नुहुन्थेन होइन।
म गर्दिनँ। ऊ सबै व्यवहार उसकै हातमा हो, आर्थिक सबै कारोबार उसैको हातमा हो।
व्यवहार उसैले गरे पछाडि त अब त्यो दाइले पैसा 12,000 पठाउनु भएको हो, 1 लाखको किस्ता 10,000 भनेपछि के अब बचत सचत गर्दा त 12,000 त जान्छ। अब त्यसैमा खर्च गर होला, त्यसले त पैसा त लगेर त गएको छैन नि।
लगेन, त्यही भनेर त लगेको छैन होला भन्दै
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो 27 गते बिहान आउँदाखेरि एकजना मान्छे आउने के काम भन्दै हुनुहुन्थ्यो, त्यो किन
त्यो 27 गते त्यो कलेजी कलरको लुगा लगाएर आउने मान्छे चाहिँ को रहेछ, किन आएको रहेछ ऊ चाहिँ?
ऊ रङ्गलालको चेली त्यो भनेको अब
बाटो परेर हो कि
होइन, बाटो परेर होइन भनेको ऊ भनेको कसरी आइ भने उसैले सोध्नुपर्छ कि आउनु चाहिँ आएकी हो, त्यो आएकै थियो,
आएकै थियो। अनि कलेजी कलरको स्वेटर चाहिँ उसैले लगाएको रहेछ,
लाको लाको त्यो चाहिँ हाम्रो बुवाले देखेछ क्या।
बुवाले देख्नुभएको।
त्यही भएर त यहाँ मैले माथि बोलेन हौ, बोलेन।
अनि उसले केही तपाईँसँग बोल्यो कि बोलेन त्यो मान्छे?
माइली म सुतिराखेको थिएँ, माइली कहाँ छ भन्दाखेरि ए उता रक्सी बनाउँदै होला नि त मात्र पऱ्यो, त्यति हो।
बाटो होइन, बाटोमा गएको होला त्यो हो भने त बाटोमा होइन।
यही हो, यसो है कान्छा घर यही हो होइन, यही बाटो हो।
होइन, यहाँ यसै होला। अनि यो बाटो हिँड्छ त्यो दिदी जहिले बिहान त्यस्तै कति बजी, 5 बजीतिर।
5 बजी कति बजेको थियो नि त्यो त थाहा भएन,
अनि तपाईँले फेरि दोस्रोचोटि दोहोऱ्याएर सोध्नु भएन कि त किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थ्यो त, अनि कसरी सोध्नु त, देखेन अरे, देखेन अरे।
उसले देखेन अरे कहीँ गएको यताउता कहीँ।
त्यो ल सोध्नु तपाईँको भेनालाई त्यो हराउनुभन्दा अघिल्लो दिनमा चाहिँ के गर्यो भनेर,
अनि तपाईँ तलबाट कति बजीतिर आउनुभएको थियो उहाँ बरखीबाट चाहिँ
हामी कति बजी आयो त्यस्तै 4:30 होइन होइन 6, 5, 6 कति बजेको थियो, 5, 6
बेलुकाको कि? अनि त्यतिखेर रेणुकासँगै भात खानुभएको?
सँगै खाएको नि, ऊ तातो पानी खानु ऊ भाइ हो, हामी खाना
भनिसकेँ नि, त्यहाँ सँगै खाएको।
तलबाट आएर सँगै?
खाना खायौँ। त्यहाँ बिहा थियो होइन, बिहा थियो र हामी माइली हामी बिहामा पुगेर आउँछौँ है, तिमी भोलि बिहान मात्र,
अलिअलि डिसेस कतै परेको थियो
जाऊ है भन्ने खालको हाम्रो सल्लाह भइसकेको थियो।
अनि बेलुका तपाईँ बेमा पनि जानुभयो?
गइयो त गइयो, हामी 11:30 12 बजीतिर आइयो, आराम गरियो।
गएर आउनुभयो? अनि तपाईँले अलिअलि ड्रिङ्क गर्नुहुन्छ, ड्रिङ्क गर्नुभएको थिएन
कसले?
त्यो दिन? तपाईँले बिहेतिर ड्रिङ्क गर्नुभएको थियो कि थिएन?
मैले भने अलिकति अब खाइया थियो,
खानुभएको थियो। अब रेला ठट्टामा अब बाबाआमा त सुतिसकेको हुन्छ होइन, 5 बजी यहाँको बाबाआमा भनेको 5 बजी सुत्नुहुन्छ।
सुतिसकेको छ।
अनि तपाईँ आउँदाखेरि अब बेलुका भाइ त अब गइहाल्नु होला सोल्टी त होइन घरमा। अब तपाईँले रेला ठट्टामा अब केही पो भनिदिनु भयो कि सानोतिनो कुरामा केही बोल्नु भएन बेलुका?
त्यस्तो हुँदैन हौ कान्छी हाम्रो। म जति अलिकति कहिलेकाहीँ पार्टी यताउता जाँदाखेरि हल्का ऊ भएर आउँछु, खाएर आउँछु, तर उसले आफै सुनाउँथ्यो गर्थे होइन, त्यति मात्र हो।
तपाईँको बहिनी अथवा दिदी होइन, त्यो
मेरो दिदी हो,
सबैले सोद्धा पनि हो।
यहाँ सबै कुरा बुझ्दाखेरि हराउनुको गायब हुनुको कुनै एउटा त्रुटि देखिएन।
कुनै त्रुटि छैन हामीसँग। अब तपाईँले
अब गयो त अब कहाँ, आत्महत्या पनि गर्यो भनेर जङ्गलभरि खोज्यो।
अब हामीसँग शङ्का गर्नु पनि तपाईँले ठिकै हो।
होइन, मैले महिला स्वतन्त्रता छ त, ऊ अब यहाँ मैले गरी खानै सकिनँ। अर्थात् मेरो बुढो भनेको यस्तो ड्रङ्केन म्यान हो, खाएर हिँड्छ, उ गरेर हिँड्छ, यस्तोसँग गरी खानै सक्दिनँ भने पायो त होइन, एउटा
अनि तपाईँहरूको 2-3 दिन अगाडि पनि केही डिस्कस भएको थिएन?
छैन छैन,
अनि बिहेमा जान्छु फिल्म जान्छु भनेर सल्लाह चाहिँ कति दिन पछाडि अगाडि भएको थियो कि त्यही बेलुका भएको थियो तपाईँहरूले?
होइन होइन, त्यो त 8-10 दिन अगाडि नै हो। ऊ प्रेग्नेन्सी छ होइन, त्यो 8-10 दिन अगाडि नै हो।
8-10 दिन अगाडि मात्रै?
ए मेला पनि आइरहेको छ यहाँ, यता उता खेतीपाती गरौँ त्यस पछाडि जाउँ भन्ने खालको कुरा चाहिँ
ए हस्पिटल फिदिम चाहिँ। अनि त्यो दिन चाहिँ अब बिहान तपाईँलाई चाहिँ शङ्का लाग्यो, बिहेमा सघाउनु गयो।
गयो, त्यति मात्र।
अनि बिहेमा तपाईँले कसैलाई सोध्नु भएन?
सोधेर त त्यही फिल्म जाने कुरा थियो होइन हाम्रो अगाडि, त्यता पो गएकी छ भनेर सबैले दुनियाँ दिवाना चेक गरियो, त्यता पनि होइन रहेछ।
अब एउटा शङ्का भनेको सबैलाई लाग्छ भेना। अब त्यो तपाईँलाई हामीलाई पनि लाग्नु स्वाभाविकै हो, तपाईँलाई पनि लाग्नु स्वाभाविकै हो। तपाईँले पनि मलाई शङ्कै गर्नुभएको थियो कि दिदी तल झरेको छ भनेर होइन, तर मलाई पनि शङ्का लागेको कुरा।
त्यो मान्छु म।
अब तपाईँले 27 गतेको दिन बिहान हरायो दिदी, अनि त्यहाँदेखि बेलुकासम्ममा सोल्टीहरूलाई चाहिँ माथि कल गर्नु भएन काइँला सोल्टीलाई?
गरेँ त गरेँ, काइँला भाइलाई कल गरेँ, होइन भाउजू त्यता आएकी छ क्या हौ भनेर। अब त्यहाँ अब गर्दा त्यता हाम्रो सिस्टम छ।
अब तपाईँको दुईजना कुरा काट्दै गर्दाखेरि मैले तपाईँलाई कुरा गर्दाखेरि काट्दाखेरि फोन गर्दाखेरि म तल झापा झर्नु पर्ने छ, तपाईँ आउनु भएन भने भन्नुभएको थियो उहाँको कुरा।
भन्या छ उसले।
तपाईँले होइन, तपाईँले चाहिँ मलाई भन्नुभएको थियो म तल झापा झर्नु पर्ने छ भन्नुभएको थियो नि मलाई।
झापा त अब अलिकति अब शङ्का लाग्यो, त्यो के अरे त्यो बुद्धिमानको भाइ कि कुन अरे त्यो विदेश गएको थियो नि त, यता वरतिर घर बनाएको छ नि त, त्यसले चाहिँ कल गरिबस्थ्यो है यसलाई झर के
बुद्धिमान
त्यो भेना चाहिँ यस्तो हो,
त्यो म चिन्दा पनि चिन्दिनँ पनि होइन।
बुद्धिमानको भाइ दाई त्यो सबै त्यहाँ भएको जति नि त्यो सबु शुद्धसम्म पनि म पुगिसकेँ। दमक एरियामा यदि ऊ झर्थ्यो भने हाम्रो गाडी भनेको तपाईँलाई थाहा छ, त्यसलाई त्यहाँ पशुहाटमा झर्दाखेरि नचिन्ने कोही छैन। त्यता एरियाको त सबैले चिन्छ नि त, अब मेरो अनुहारबाट पनि चिन्छ या उसको अनुहारबाट पनि चिन्छ नि त सबै। तर एउटा अब आएर ऊ तलै लुकी छिपी बसेको छ भने चाहिँ को नि। तर बुद्धिमान दाजुको भाइले फोन गर्थ्यो, त्यो दाजुले फोन गर्छ, मलाई पनि गर्छ, दिदीलाई पनि फोन गर्छ, तर हामी एउटा फ्यामिली।
होइन झर कि झर भनी बस्थ्यो क्या, म वास्तै
अब एउटा
त्यो मोबाइल लिएर आउनु त
गर्दिनँ थिएँ क्या हामी फेरि।
होइन, एउटा अब कस्तो भने बुद्धिमान दाजुहरू हामीहरू भनेको एउटा फ्यामिली तरिकाले बसेको हो नि त, अब वल्लो घर पल्लो घर।
त्यो हो, त्यो होला, त्यो म चिन्दिनँ नि त। बुद्धिमान त के हो मलाई थाहा छ नि त, हामीसँगै बस्या हो त नि।
अनि त्यहाँदेखि बुद्धिमान दाजुको भाइहरू पनि त्यस्तै हो। अनि त्यहाँदेखि उसले फोन गर्यो, अब उसको घरमा पनि छैन, किनभने उनीहरूले चाहिँ त्यहाँको यो उर्लाबारी, ए त्यो उर्लाबारीको एउटा उयो छ नि हस्पिटल, त्यसको नाम के
त्यो उसको भाइको नाम चाहिँ के भन न, त्यो मात्र, त्यो विदेश जाने
त साइला दाजु भन्छु म, नाम चाहिँ थाहा छैन मलाई।
कसरी नाम थाहा नभएको भने?
अब नाम त हामी त साइला दाजु भन्छौँ।
त्यत्रो घुलमिल हुने मान्छे, त्यत्रो बसिसकेका मान्छे कसरी नाम चाहिँ?
यस्तो हो भेना,
कान्छा भनेको समिरे हो होइन।
साइला भनेको भर्खर तपाईँभन्दा नि हिजो अस्ति लकडाउनभन्दा पछाडि आएको मान्छे हो। हामी साइला दाजुसँग बोल्छौँ होइन, पहिला आउनुभएको थियो एकचोटि, तर हामीले नाम सोध्दैनौँ, किन जेठा दाजुको पनि नाम थाहा छैन।
तर यसले चाहिँ कसरी चिन्यो त त्यसो भने? तिमीहरूको चिन्जान रहेछ नि त राम्ररी।
हाम्रो त राम्रो चिनजान छ उहाँहरूसँग त।
त्यही त, नाम थाहा रहेनछ, चिन्जान चाहिँ राम्ररी रहेछ होइन।
होइन, जेठा दाजुसँग राम्रो चिनजान छ, बुद्धिमान भनेको हाम्रो छिमेकी हो, हाम्रो कुनै पनि उयो छैन।
यही हो मेरो कुरा।
त्यो साइला दाजु भनेको भर्खर विदेशबाट आएको हो, फ्यामिलीसँगै गएको थियो, फ्यामिलीसँगै आएको हो होइन।
एउटा आशंका मात्र है, फेरि 100% भन्ने पनि छैन है।
अब होइन आशंका होइन, शङ्का गर्न पाउनुहुन्छ, तर अब यस्तो अब तपाईँले अब शङ्का गर्न पाउनुहुन्छ र हाम्रो पनि शङ्काको अब विषय राख्न पाउँछौँ हामी पनि। अनि फेरि अब मैले त्यहाँ भएको जति उसको साथी जति थियो नि, तर दमक एरियामा हाम्रो रेणु आइपुगेको भए त मलाई काहीँ न काहीँबाट त उयो गर्छ नि, हामी त लुकाउँदैनौँ, किनकि हाम्रो फ्यामिली र
अहिले लुकाउँछ लुकाउँदैन त्यो के थाहा त, मेरो आफ्नै मिसेसको त अब उसको दिलभित्रको कुरा त बुझिन भने तिम्रो त एउटा दिदी मात्र पो त हो कि होइन भन त।
अब यस्तो पनि हुन्छ, यस्तो हुन्छ भएन, आफ्नो फ्यामिली लुकाउनु पर्छ हामीले भने हाम्रो आफ्नो तपाईँले तपाईँको आफ्नै मिसेस पनि तपाईँले लुकाउनु सक्नुहुन्छ नि, होइन र?
मेरो त आफ्नै मिसेस हो क्या, मेरो बुढी हो क्या आफ्नै।
मेरो त दिदी हो, दिदीको त म जिन्दगी घरबार बिग्रेको त हेर्न चाहन्न, किनकि तपाईँहरूलाई मैले बारम्बार बारम्बार सम्झाउँथेँ, हो कि होइन?
खै अब त्यो तिम्रै ठाउँमा छ नि त।
तपाईँहरूसँग हामी टच हुन्थ्यौँ, बोल्थ्यौँ, हाँस्थ्यौँ होइन, तर त्यो हो नि त।
त्यही त मेरो पनि कुरा त्यही छ। अब हामी किन डिस्कोर्स गरिबस्ने होइन, ऊ जहाँ जुनै तरिकाले भए पनि ऊ सकुशल होस्, यति मात्र मेरो चाहना हो होइन।
अब त्यस्तो डिस्कस होइन हाम्रो यो चाहिँ शङ्का गर्न। अब तपाईँ झापा झर्नुहुन्छ भने तपाईँ झरिराख्नु पनि पर्दैन कि तपाईँको आफ्नो आफन्त भाइको श्रीमतीहरू पनि छन्,
त्यही त, झापा किन झर्छु, विश्वासले झरिन नि त, दाईहरूकोमा किन जान्छु, विश्वासले गइनँ नि त, तर खोजी गर संयुक्त रूपमा।
होइन, जाँदा पनि हुन्छ अहिले पनि। अब यस्तो हुन्छ भने तपाईँको कस्तो लाग्छ भने मलाई चाहिँ अब म पनि एउटा कसैको छोरी चेली अथवा मेरो दाईहरूको छोरी चेली हो, मेरो ठाउँमा म पनि हराएँ भने मेरो दाजुहरूलाई टेन्सन हुन्छ। तर एउटा कुरा कस्तो भने तपाईँलाई म के पनि भन्छु भने तपाईँले धेरै अब यसमा बिहे गर्नुभएको हो होइन, अब दिदीसँग, अब तपाईँलाई यो कुराहरू थाहा छैन, तर हाम्रो दाईहरूले पनि
त्यही त, बुढेसकालमा बिहे गर्यो, त्यही पनि 3 महिना त्यो तनाव भन्ने कुरो तिमीलाई भन्दा दोब्बर मलाई थाहा छ क्या।
यहाँ सुन्नु, दाईहरूले पनि बिहा गर्नुभएको छ, अर्काकै छोरी चेली ल्याउनु भएको छ, तर हाम्रो त दाईहरूले त हरायो, यसरी अर्काको छोरी चेली हरायो भने त डाइरेक्ट ससुरालीमा जान्छ, तर तपाईँ त आउनु भएन नि ससुराली।
कहाँ किन म गइनँ, सिधै भन्छु, उहाँहरूको विश्वासले गइनँ, सिधै भन्छु त।
विश्वास गर्न पाइन्छ, विश्वास गर्दा पाइन्छ, विश्वासमा पनि त कुनै भङ्ग त हुनसक्छ नि त।
ए त्यो त मलाई थाहा छैन, उहाँहरूलाई नै थाहा छ।
अनि त्यस पछाडि अब तपाईँले अब मेरो घरमा मैले तपाईँलाई welcome, म त आउनु भन्छु, लाउँदा हुन्छ।
त्यही खालको, अब त्यही खालको जासुस लिनुपर्छ भने अब अझै खोजी क्रम हो, मिडिया उहाँहरू पनि हुनुहुन्छ होइन, अझै खोजी क्रम जारी छ होइन, खोजी क्रम जारी नै छ नि त।
ल। होइन, थप पुलिस प्रशासनलाई पनि हामी होइन गरौँ होइन। अब सुन्नु, हामी तर्फबाट हामी आफै गर्छौँ कि यो फोटो लाएर हामी खोजी गरिदिन्छौँ होइन।
तर मैले भनेको अहिलेसम्म यस्तो कुरामा कहिले हजुर
अब अर्को कुरा के रह्यो भने नि, जस्तै तपाईँले त्यो भन्नुभयो भने अब उहाँले यसरी भनिराख्दाखेरि अब साली भेनाको कुरामा कुनै होला तपाईँले आरोप लगाइराख्नु भएको छ, उसले नै आरोप लगाइरहेछ होइन।
लाउँछु नि, अब त्यही खालको अब होइन, एउटा प्रतिक्रिया अनुसारको जवाफ हुन्छ नि त, सिधै कुरा भनेको छु।
अनि कल डिटेल्स चाहिँ उहाँ स्वयं श्रीमानलाई चाहिँ जान्ने बुझ्ने चाहिँ अधिकार छ कि छैन उहाँलाई?
तिमीले अस्ति नै भनेको थियौ नि त मलाई,
कल डिटेल्स चाहिँ के के आएछ त्यो चाहिँ
क्वालिटी अघि भनेको केही आएको छ।
म त्यसरी आवेशमा आएर केही कुरा गर्छु भेना, मसँग नरिसाउनु भनेर भनेको छौ कि छैन तिमीले?
त्यही त उहाँले थाहा पाइसक्नुभयो कि छैन? थाहा पाइसक्यो उहाँलाई।
त्यो चाहिँ यस्तो छ कि कल डिटेल्स चाहिँ त्यो तलै राखेको हुन्छ, डिएसपी कार्यालयमा छ, त्यहाँ गएर हुलिया त्यो तपाईँहरूको हुलिया तपाईँले दिएको पनि त्यहाँ पुगेको छ, त्यो कल डिटेल्स पनि त्यहीँ छ। त्यहाँ बोकेर ल्याउनु दिँदैन,
उसले उसले उसले
होइन, कल डिटेल्स यसो नि माइलो दाइ,
उहाँले माग्यो भने पाउनुहुन्छ
बोकेर ल्याउनु दिँदैन, उहाँलाई दिइहाल्छ नि, किन दिँदैन?
उहाँले पाउँछ,
उहाँको श्रीमती हराएको छ, किन
दिन्छ, तपाईँलाई दिन्छ,
उहाँले
दिँदैन?
माग्नु भने दिन्छ,
तपाईँलाई दिन्छ।
तपाईँको त पूर्ण हक हो।
तपाईँलाई त दिन्छ।
हामी चाहिँ बिहा गरेर दिइसकेको छोरी चेली हाम्रो चाहिँ दोस्रो हक, तपाईँको पहिलो हक,
पहिलो
मेरो पहिलो हो।
तपाईँको श्रीमती बिहा दर्ता भएको श्रीमती हो,
तपाईँ त अहिले भर्खरै
तपाईँलाई दिन्छ,
तर
जाँदा नि दिन्छ।
दिन्छ त्यहाँनिर दिइहाल्छ।
उहाँहरूले के होइन, उहाँहरूले के भन्नुभयो भने हामी हेर्न पाउँछौँ, तपाईँले दिन मिल्दैन भन्ने खालको कुरा गरेछ, हो कि होइन?
त्यो 27 गते त्यहाँ चाहिँ कोसँग चाहिँ त्यो कन्ट्याक्ट भएको त्यो चाहिँ
होइन,
हो, उहाँले लिनु पर्यो,
त्यो हो नि दाइ।
त्यहाँ ल्याउनु चाहिँ दिँदैन,
उहाँको श्रीमती हो नि,
लो लो ओ
हेर्न चाहिँ दिन्छ,
सुन्नु दिन्छ, हेर्नु दिन्छ।
दाइलाई सोधौँ, प्रेम दाइलाई सोधौँ, त्यसै भने हो नि त, सहीले त्यसै भने हो नि त।
हेर्न दिन्छ, ल्याउनु दिँदैन। त्यो चाहिँ पछिसम्म त्यो कल डिटेल्स त्यो एउटा मुद्दामा जानु सक्छ, ज्यानको खोजी छ, त्यो चान्चुने छैन।
अँ
छैन,
त्यसैले त्यो त्यहाँ राखेको हुन्छ।
चाहन्छु नि छैन।
हुलिया तपाईँको पनि त्यहाँ दर्ता भएको छ, त्यो पनि मैले हेरेको छु।
तपाईँले गएर ठ्याक्कै सुन्नु पाउनुहुन्छ, जानु सक्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ,
जानु पाउनु सक्नुहुन्छ।
हुन्छ हुन्छ,
कल डिटेल्स, त्यो कल डिटेल्स हेर्नु पऱ्यो क्या।
त्यो पेपरमा राखेको त्यहाँ
किन
तपाईँ जानु के, तपाईँ
हेर्नु।
हुन्छ।
अब कहिले जानुहुन्छ त्यो कल डिटेल्सको लागि जानुहोस् तपाईँ
म भोलि नै जान सक्छु, भोलि नै जान्छु म।
भोलि जानुहोस्, तपाईँलाई त्यहाँनिर चाहिँ त्यो रिसेप्सनमा त्यहाँनिर चाहिँ हाम्रो यस्तो हुलिया थियो, यहाँनिर
मजाले सुन्नु,
दिन्छ, तपाईँलाई त मजाले दिन्छ, किन दिँदैन?
सबै दिन्छ, तर ल्याउनु चाहिँ दिँदैन,
दिन्छ। प्रशासनले त्यो
ल्याउनु दिँदैन
ल्याउनु दिँदैन, मलाई
ल्याउनु दिँदैन, तपाईँलाई सुन्न
त्यो पछि मुद्दा
चाहिँ ल्याउनु दिँदैन, मैले चाहिँ
दिन्छ
फाल्न जान्छ के।
हेरेको
सोद्धा भइहाल्यो।
र तपाईँले तपाईँको मोबाइलमा रेकर्ड गरेर
भइहाल्यो।
यहाँ सुन्नु है, त्यो शैली के भनेर फोन गरेछ, म यहाँ बार बार बुझिरहेको छु नि त।
पनि लिन मिल्छ।
तर दाइ सबभन्दा पहिले तपाईँ पुग्नु भएछ, त्यस पछाडि उहाँ पुग्नु भएछ होइन?
त्यो कल रिक्वेस्ट गर्ने बेलामा, डिटेल रिक्वेस्ट गर्ने बेला हामी पनि थियौँ, यो हामीलाई चाहियो, हाम्रो यो आवश्यक भयो भनेर हामीले पनि रिक्वेस्ट गरेको, किनकि एउटा अहिलेको माध्यमद्वारा।